सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग घुस डिलमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि संलग्न भन्छन्, उपस्थित भएको कुराकानी गरेको हुन सक्छु।
कुरा गरेको हुनसक्छ, मान्छेहरू बस्दाखेरि कुराहरू भएको हुनसक्छ होइन।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बिचौलियासँग घुस बुझाउन जाने महिला नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ भएको खुलेको छ।
म उपस्थित भएको हुनसक्छु कुनै पनि कुरामा, मतलबै छैन कि।
पूर्व भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी रञ्जिताले कास्कीको काम नभएकाले आफूलाई तनाव भएकाले मन्त्रीले जसरी पनि गराइदिनु पर्ने भन्दै दबाब दिएको सुनिन्छ।
तपाईँ दुईवटा यत्रो अस्तिहरू गर्नु
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
कसले भने मान्छ?
सिधा कुराले यसअघि सामान्य प्रशासन मन्त्री गुप्तालाई बिचौलिया सुजन लामाले भूमि आयोग कास्कीको जिल्ला अध्यक्षमा नियुक्तिका लागि भन्दै 25 लाख रुपियाँ घुस डिल गरेका थिए। मालपोतका कर्मचारीको सरुवा रोक्नका लागि समेत काम गर्न मन्त्रीलाई दबाब दिएका थिए। उक्त अडियोमा मन्त्रीले काम नगरिदिँदा आफूलाई तनाव भएको भन्दै सुजन लामा र पूर्व मन्त्री रञ्जिताले दबाब दिएको अडियोमा सुनिन्छ।
मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
कसले भने मान्छ? त्यो मान्दैन।
सामान्य प्रशासन मन्त्री गुप्ताले अर्का भूमि सुधार मन्त्री बलराम अधिकारीको नाम लिँदै उनले पैसा खाइसकेकाले आफूले भनेको काम नमान्ने उल्लेख गर्छन्। त्यसपछि रञ्जिताले कुन मन्त्रीले भनेको मान्छन् भनेर सोध्छिन्। साथै रञ्जिताले पुस 29 गते काम हुनुपर्ने र आफू उक्त दिन साह्रै व्यस्त भएको समेत सुनाउँछिन्। उनले बिचौलिया सुजन लामासँग आफूलाई निकै तनाव भएको सुनाउँछिन्। बिचौलिया लामाले भोलि तपाईँको काम भइहाल्छ नि भन्दै मन्त्री राजकुमार गुप्तालाई मन्त्रीज्यू तपाईँले भनिदिनु पर्यो के भन्दै दबाब दिएको सुनिन्छ।
मलाई कति टेन्सन छ तपाईँ
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो त टेन्सन नलिनुहोस्। अब भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यूले।
कहाँ हुन्छ त्यसो भए। भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 29 गते अन्तिम दिन।
भोलि थिमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउनुहुन्छ। तपाईँ समाधान शपथ गर्नुभयो
मैले भनौँ, तपाईँको अगाडि भनिरहेको छु त त्यसो भए।
गर्नु तपाईँ त्यति
साथै उक्त अडियोमा रञ्जिताले डिल के गरौँ भनेको सुनिन्छ।
दिपेन्द्रलाई भनौँ भाइलाई,
भन्नु त, दिपेन्द्रले भन्नु त, भन्नु त। मन्त्री चाहिँ यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। ए के अन्त यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्ने, सामान्यबाट गर्ने।
ल त्यो त मन्त्रीको हातमा हो।
मन्त्रीले यस र नो भन्न आउँछ अरे कि उहाँहरूलाई केही आउँदैन।
यस विषयमा हामीले पूर्व मन्त्री समेत रहेकी सांसद रञ्जितालाई सोधेका थियौँ। उनले सुरुमा यस्तो डिलहरूमा आफू कतै सहभागी नै नभएको, आफूले मन्त्रीलाई नभेटेको भन्दै घुस डिलमा आफ्नो संलग्नता अस्वीकार गरिन्। आफूलाई थाहा नै नभएको बताइन्।
मैले कोसँग चाहिँ कुरा गरेको रहेछ?
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र अर्को एकजना व्यक्ति अनि तपाईँको अडियो सुन्ने हो कि
ए मलाई थाहा भएन हजुर।
कास्की जिल्लाको खुमबहादुर पुन भन्नेको विषयमा, त्यसमा तपाईँको पनि कुराकानी गरेर जस्तो सुनियो, यो के प्रसङ्गमा रहेछ भनेर मैले बुझ्न खोजेको हजुरसँग।
हजुर हजुर। ए मलाई थाहा नै भएन हजुर। अब यो भूमिको नियुक्ति न सामान्यले गर्ने हो, त्यो त भूमि मन्त्रीले गर्ने हो नि होइन र?
होइन,
फेरि हामीले घटनाक्रमसहित विवरण बताएपछि आफू व्यक्ति उपस्थित भएको हुन सक्ने, कुराकानी गरेको हुन सक्ने बताइन्। साथै उनले आफूले नियुक्ति नगर्ने, आफ्नो जिल्लाको पनि नभएको भए पनि आफू उपस्थित भएर कुराकानी गरेको हुन सक्ने भन्दै स्वीकार गरिन्।
ए त्यो त अब होला, हुनसक्छ, मैले बोलेको म भएको हुनसक्छ, तर मेरो इन्ट्रेस्टको विषय चाहिँ होइन। म व्यक्ति उपस्थित भएको हुनसक्छु, कुरा गरेको हुनसक्छु होइन, तर मैले गर्ने त होइन नि त।
हजुर,
म न भूमि मन्त्री हो, न सामान्य मन्त्री हो, न मेरो जिल्ला हो होइन।
होइन, होइन,
मेरो जिल्ला जोडेको भने म उपस्थित भएको हुनसक्छु कुनै पनि कुरामा।
उनले बारम्बार आफू उपस्थित भएको हुन सक्ने, कुराकानी गरेको हुन सक्ने बताइरहन्।
त्यो भएर
होइन, त्यही त मैले भनेँ नि, कुरा गरेको हुनसक्छ, म उपस्थित भएको हुनसक्छु होइन।
हजुर।
त्यो अब त्यसमा मेरो इन्ट्रेस्ट भएर मैले उ गरेर कुरा गरेको चाहिँ हुन सक्दैन नि त।
अनि तपाईँको इन्ट्रेस्ट नभए पनि मानौँ न कहिलेकाहीँ अब मान्छेहरूलाई सहयोग गरिदिनु पर्ने हुन्छ नि, त्यस्तो सन्दर्भमा उपस्थित भएको हो कि सायद।
अब किनभने मैले भनेँ त्यही त, कुरा गरेको हुनसक्छ, मान्छेहरू बस्दाखेरि कुराहरू भएको हुनसक्छ होइन।
पूर्व मन्त्री समेत रहेकी रञ्जिताले एक सञ्चार माध्यमसँग पनि सुजनलाई समस्या परेका बेला सामान्य प्रशासन मन्त्री तथा सुजनका बीचमा आफू साँची रहेको स्वीकार गरेकी थिइन्। यो अडियो सुन्नुहोस्।
उहाँलाई नि सोधेँ मैले, अनि तपाईँ पनि त्यसको साक्षी हुनुहुँदो रहेछ। उहाँलाई अन्याय हुँदाखेरि सँगसँगै हिँड्नु भएको रहेछ, त्यो भएर मैले।
दुनियाँ साक्षी छ नि, म मात्रै त्यो त साक्षी हो।
हजुर।
दुनियाँ नै साक्षी छन् नि, म मात्र के साक्षी हो, सोध्नु होला नि है त।
हवस् हवस्, thank you, हुन्छ, हवस् हवस् हवस्।
ल, thank you.
साथै उनले मन्त्रीलाई घुस खुवाउने सुजन लामाको विषयमा भने उनले नै थप विवरण हामीलाई दिइन्। हामीले सुजनलाई सहयोग गरेको त स्वीकार गर्नुभएको रहेछ नि भन्ने प्रश्नमा आफूले दुनियाँलाई थाहा छ भनेको बताइन्। अनि हामीले उनलाई सुजनको बारेमा थप जिज्ञासा राख्यौँ। उनले उनी कर्मचारी नभएको, उनी पोखराको मान्छे भएको बताइन्। उनले बुझ्नुहोला न भन्दै टारिरहन्।
चिन्नु भएको छैन?
कर्मचारी होइन नि सुजनजी, कर्मचारी त होइन हो, उहाँ त पोखराको हुनुहुन्छ उहाँ, सुजनजी भन्नुभएको तपाईँले। अब बुझ्नु न उहाँहरूलाई।
साथै उनले आफू सार्वजनिक रूपमा बस्दा सदनमा माननीयहरूसँग भएका कुराकानी पनि रेकर्ड गरेर हाल्छन् भने आफूलाई मतलब नै नभएको बताइन्।
म अहिले सदनमा छु, मान्यज्यूहरूसँग हामी विभिन्न प्रसङ्गहरूमा कुरा गर्छौँ, त्यो कुरालाई रेकर्ड गरेर ए यो यिनीहरू संलग्न भन्यो भने त्यो कसैले पनि कसैलाई पनि केही गर्नु सक्दैन होइन। त्यही भएर मलाई चाहिँ यो विषयमा मतलबै छैन कि।
हामीले छोराको जन्मदिनको प्रसङ्ग पनि रहेछ, यो अनौपचारिक कुराकानी भएरै त भन्नुभएको होला नि भन्दा उनले जवाब फर्काइन्, अब त्यस्तै त होला नि, या मलाई यो कुरामा त्यस्तो केही छैन।
एकदमै अनौपचारिक कुराकानी सुनिन्छ त्यसमा।
अब
छोराको बर्थडे चाहिँ स्वस्थानी पूर्णिमाकै टाइममा थियो र तपाईँको त्यही भएर भन्नुभयो होला होइन? अनौपचारिक भएरै भन्नुभयो त होला।
त्यही त, अब त्यस्तै त होला। अब ए त्यस्तो त्यो मलाई यो छैन कि मैले भने नि, म 11 महिना मन्त्री हुँदाखेरि त न कसैलाई नियुक्ति गरेर न केही गरेर बसेको मान्छे।
र अन्त्यमा उनले तपाईँले मेरै आवाज सुनेपछि त अब बुझ्नु न तपाईँले आफै भन्ने जवाफ दिइन्। साथै हामीले उनलाई 29 गते तपाईँको छोराको जन्मदिन हो भनेर सोद्धा पनि मलाई थाहा भएन भन्ने जवाफ दिइन्। त्यसपछि फोन काटिन्।
त्यो
त्यही अब तपाईँले मेरै आवाज सुन्नुभयो, मेरै गर्यो भनेपछि त अब बुझ्नु न आफैले, अब बुझ्नु होला के हो। तपाईँले मलाई नै तपाईँकै आवाज हो भनेर भन्नुहुन्छ भनेपछि त अब कहिलेको हो, कहाँ गएर कसले उ गर्यो, म के भन्नु, मैले बोलेको कुरा होइन।
यो 29 गतेको भन्दा अब 29 गतेको अघिल्लो दिन जस्तो भन्नुहुन्छ तपाईँले।
सुन्नुहोस् न, अब त्यो ल ठिक छ, thank you है त।
हजुरको सुन्ने एउटा रिक्वेस्ट गरेँ म्याम हजुरलाई, 29 गते चाहिँ हजुरको छोराको बर्थडे थियो।
हे भगवान्, अब त्यो मलाई थाहा भएन, त्यहाँ सुन्नु होला तपाईँले होइन।
हजुरको छोराको बर्थडे चाहिँ मैले सोध्न खोजेको चाहिँ 29 गते हो कि होइन? हजुरले हो भन्नुभएको छ क्या त्यहाँ, त्यही भएर।
हामीले विचौलिया सुजन लामालाई निरन्तर सम्पर्कको प्रयास गर्दा पनि उपलब्ध कुनै पनि नम्बरमा उनी सम्पर्कमा आएनन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले यो अडियो संवादमा सुनिएको आवाज आफ्नो भएको यसअघि नै हामीसँग स्वीकार गरिसकेका छन्। यो अडियो फेरि सुन्नुहोस्।
मैले बोलेको त्यसमा केही अंशहरू छन्, तर बाँकी चाहिँ त्यो काटकुट गरेर के प्रविधि हुन्छ त्यसरी बनाइयो। त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
मन्त्रीले बुझेको घुस पठाउने सम्बन्धित ठाउँ कहाँ हो? अडियो रेकर्डमा मन्त्री गुप्ताले जिल्ला भूमि सुधार कार्यालय कास्कीमा प्रमुखको थमौतीका लागि लिने रकम अर्को दिन सम्बन्धित ठाउँमा पुर्याउने भनेर अर्को शक्ति केन्द्र पनि जोडेका छन्। अडियोमा विचौलिया सुजन लामाले सत्यनारायण हाम्रो गुरुजी हो, मन्त्रीज्यू म मगाइदिन्छु र तपाईँ राख्नु भनेका छन्। जवाफमा मन्त्री गुप्ताले भनेका छन्, राख्ने होइन, भोलि बिहानै दिएर पठाउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छु। यो अडियो सुन्नुहोस्।
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
उनले सम्बन्धित ठाउँ कहाँ भनेर खुलाउँदैनन्। बरु विचौलिया सुजनले बलराम अधिकारीले काम गर्दैनन् भन्ने प्रसङ्गमा सामान्य प्रशासन मन्त्रीलाई नै तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको, तपाईँको एउटा काम नगरिदिएर हुन्छ, त्यसमाथि सबैले प्रेसर दिएको छ उसलाई, बाले समेत भने होलान् उस्तै परे भन्दै दबाब दिएको सुनिन्छ।
तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको, एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ, त्यही भने सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
मन्त्रीले भनेको सम्बन्धित ठाउँ कहाँ हो रहस्यमय नै छ, तर मन्त्रीले घुस डिल गरेको अडियो रेकर्ड सार्वजनिक मात्र होइन, बहालवाला मन्त्री विरुद्ध उनलाई बुझाएको नगदको नम्बरसहितको अडियो रेकर्ड सहित अख्तियारमा उजुरी दर्ता भएको 3 सातासम्म पनि प्रधानमन्त्रीले चुपचाप हेरेर बस्नुले शङ्का उत्पन्न गरेको छ।